हेलो, welcome and नमस्ते गाइस सम्पूर्णमा है। हेलो, welcome and नमस्ते गाइस सम्पूर्णमा है। आज चाहिँ हाम्रो यात्रा सल्यान खलङ्गादेखि सल्यानकै सबैभन्दा चर्चित ठाउँ, तपाईँहरूले पनि नाम पक्कै सुन्नुभयो होला, सल्यानको कुपिन्डे दहसम्मको यात्रा सुरु भइसकेको छ। आज चाहिँ ब्याग एउटा मात्रै बोकेको छु, पछाडि ड्रोन मात्रै राखेको छु ब्यागमा, र मेरो राजा यहाँनिर यसरी बसिरहेछन्। राजा र मेरो आजको यात्रा सुरु भइसकेको छ। टाइम धेरै 2 बजिसक्यो। अब यहाँबाट 1-1.5 घन्टा मात्रै लाग्छ भन्ने कुरो आएको छ। 1-1.5 घन्टामा चाहिँ अब त्यहाँ पुगिन्छ कि पुगिन्न हेरौँ कस्तो हुन्छ। 1-1.5 घन्टा पुगेर फेरि त्यहाँ भिडियो सिडियो खिचेर फर्किनु पनि छ फेरि। अनि ताल भनेपछि गहिरो ठाउँमै होला सायद, अनि गहिरो ठाउँमा त घाम पनि छिटो बुड्छ नि त, घाम बुड्यो भने फेरि भिडियो पनि राम्रो आउँदैन। अनि त्यही भएर चाहिँ म सक्दो चाहिँ छिटो जाने प्रयास गर्छु। अब धेरै छिटो त जान सकिन्न, 1-1.5 घन्टा त लाग्छ नै भनेका छन्। 1-1.5 घन्टापछि हेरौँ कतिको टाढा रहेछ। आजको यात्रामा चाहिँ जोडिनु होला हामीसँग, अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला है त। ल हस्। ल गाइज, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। सुरु भइसक्यो भनौँ न। आहा, चिसो चिसो मौसममा तातो तातो welcome छ सम्पूर्णलाई। सेटिङकै भए कतिको साउन्ड कस्तो आइरह। ठिक छ, म यहाँबाट यस्तै नै जान्छु, पर गएर सेटिङ चेक गर्नु पर्ला एकछिन। सेटिङहरू पनि कति बिग्रिन्छ, कति जति बनायो उति बिग्रिन्छ यार। कहिले के एङ्गल मिल्दैन, कहिले के मिल्दैन, कहिले भोइस मिल्दैन। के हो फेरि यहाँनिर माला। आहा, मजाको यात्रा छ आज। घाम पनि मस्तको घाम लागिरहेछ। दामी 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 दामी। आहा, क्या मिठो साउन्ड आइरहेछ क्या। खासमा आज हामी कहाँ जान लागेको भनेर चाहिँ तपाईँलाई थाहा भइसक्यो होला गाइज, होइन? आहा, आज चाहिँ सल्यानको एकदमै प्रख्यातै भनौँ न, सल्यान जिल्लालाई चिनाउने, सल्यान जिल्ला भन्ने बित्तिकै मान्छेको मनमा के आउँछ? सल्यान जिल्लाको कुपिन्डे ताल आउँछ होइन? सल्यान जिल्ला भन्ने बित्तिकै मान्छेलाई चाहिँ कि सल्यानको कुपिन्डे ताल याद आउँछ कि अब नेपालकै अदुवा खेतीको लागि प्रख्यात रेसारहित अदुवा त्यो याद आउँछ होइन, मालनेता मान्छेहरूलाई। अब तर मालनेता पनि जानेछु म कुनै दिन। आज चाहिँ सल्यानकै सबैभन्दा प्रख्यात ठाउँ कुपिन्डे ताल, त्यहाँ जाँदैछु। फेरि आजको यात्रा सुरु गरिहालेँ। आज यसो नुहाउँदा ड्रेस सेरेस धुँदा चाहिँ अलिकति ढिलो भइहाल्यो। ठिक छ, केही छैन, अलिकति ढिलो खासै भएको छैन, थोरै मात्रै हो, धेरै ढिलो भएको छैन। टिप्परहरू साइड लागेका रहेछन्। ल ठिक छ। यहाँबाट लगभग 2 घन्टा भन्ने छ है, बढीमा 2 घन्टा जति लाग्ला भन्ने छ टोलीहरूको अनुमान चाहिँ। नत्र भने प्रायः मान्छेले 1 घन्टामा पुगिहाल्नुहुन्छ सर भनिरहेको थियो होइन। अब 1 घन्टामा त यहाँका मान्छेहरू त, यहाँका मान्छे होइन, प्रायः मान्छेहरूको 1 घन्टा भनेको उनीहरूको लागि 1 घन्टा भनेको हाम्रो लागि 2 घन्टा हुन्छ। किनकि एकचोटि के भएको छ भने म मुगु जाने बेला फर्स्टचोटि म मुगु जाँदाखेरि त्यो खत्याट गाउँपालिका भन्ने रहेछ, लगभग लगभग त्यहाँदेखि 3 घन्टा 4 घन्टा लाग्दो रहेछ हिँडेर। अनि सोध्छु होइन, जहाँ सोधे पनि जसलाई सोध्छु, यहाँनिर सुरुमा सोधेँ मैले, कति लाग्छ सर यहाँबाट खत्याट जान भने, 1 घन्टामा पुगिहालिन्छ भन्ने कुरा गरेँ। अनि त्यसपछि ठ्याक्कै 1 घन्टा हिँडेँ अनि अगाडि गएँ क्या, फेरि अगाडि गएर एउटा पसलमा सोधेँ, दाइ यहाँबाट खत्याट जान कति लाग्छ भने, त्यहाँ पनि 1 घन्टा लाग्छ, 1 घन्टामा पुगिहाल्नुहुन्छ बाबु भन्नुभयो। त्यहाँबाट फेरि 1 घन्टा हिँडेँ म अगाडि, फेरि अब म त हुक्कै भइहालेँ क्या, अब कतिवटा 1 घन्टा हो र भन्ने भयो। अनि त्यसपछि फेरि अर्को पसलमा गएर नास्ता खाने ठाउँमा सोधेँ होइन, दिदी यहाँ अब खत्याट 1 घन्टा भन्न ला पनि खत्याट आउँछ, 1 घन्टामा भन्न ला पनि 2 घन्टा भइसक्यो, अब यहाँदेखि कति छ, म त थाकिसकेँ, खाना नि खाएको छैन भन्ने कुरा गरेँ। अब बढीमा 1 घन्टा भाइ तिमीलाई, नत्र पुगिसक्यो, नजिकै छ अब त भन्ने कुरा गरेँ। त्यहाँबाट त हिँडेँ 1 घन्टा, भेटिँदै भेटिन्न भेटिँदै भेटिन्न यार 1 घन्टा, म त लास्टै हार खाइसकेँ। अनि अब पारीको डाँडामा जान्छु, त्यहाँ गएर चाहिँ म 1-2 घन्टा रेस्ट गरेर पछि जान्छु भनेर यसो डाँडामा गएर रेस्ट गर्न खोजिरहेको थिएँ। ठ्याक्कै डाँडामा गएपछि पाल्लोपट्टि त्यो खत्याट देखियो के। अनि त्यसपछि फेरि मन बल्ल अलि ठुलो भयो। अनि त्यहाँबाट म रेस्ट नगरेर सिधै त्यहीँ खत्याटै पुगेर रेस्ट गरेँ। अनि यसो जोड्दाखेरि खत्याटमा मलाई 3.5 घन्टा जति लागेको थियो क्या। अनि 3.5 घन्टा अगाडिदेखि सोधिरहेको छु, जसले पनि 1 घन्टामा भइहाल्छ भन्छन्, 1 घन्टादेखि पुगिहाल्छु भन्न लाग्यो, 1 घन्टामा पुगिहाल्छौ भन्न लाग्यो, 3.5 घन्टा हिँडेपछि बल्ल पुगिहाल्यौँ कि। त्यही भएर अरूको 1 घन्टा त मलाई विश्वास लाग्दैन। मैले आज आफै गएपछि चाहिँ कति लाग्दो रहेछ म आफै चाहिँ फिक्स गर्छु। कति बजी यहाँ घडी पनि क्या टोपिरहेको छ, ज्याकेट लामो भएछ क्या, साइकलले बाइक बोक्ने, बाइकले साइकल बोक्ने, ल ठिक छ। बरु पेट्रोल कति थियो यार, पेट्रोल चेक गरेन यार मैले। अझ 3 जना पनि नेपालमै हुन्छ रमाइलो, ठिक छ बाध्यता। मा कुखुरा फेरि कहाँ दौडी दौडी सिधै बाइक भएको ठाउँमा आउने, मर्लस फेरि, पैसा छैन मसँग अहिले नमर। मा तल पुरै बाइक माथि आइरहेको छैन, तलबाट दौडेर माथि बाइक भएको ठाउँमा आउँछ कि। यस्तै गरेर धेरै कुखुराहरूले ल्याङ्स हान्छन् नि त, ल्याङ्स हान्ने मात्रै होइन जगाइदिन्छन् पनि, जाकिहाल्छ कुखुरा मऱ्यो भने सकियो त। अनि आनन्दको मौसम छ क्या आज, पुरा चिल पारामा घाम लागिरहेछ, न चिसो छ न तातो छ, ठिक्कको छ क्या आज। ए मजा आउँछ आज घुम्न चाहिँ। के त्यहाँ बाटो ब्लक छ, त्यहाँ बाटो बन्दैछ कि क्या, बाटो बनिरहेको रहेछ, तलैबाट जानु पर्यो अब। अलि लामो पर्ने भयो यार, यहाँबाट अलि लामो छ यार। ज्याकेटको चेन लाउनु पर्यो अलिकति भयो नि, हावाले छेक्ला नि त। साँच्चै सबभन्दा मेन कुरा त हावाले गर्छ क्या, हावाले मान्छे हावा बनाइदिन्छ साँझ फेरि। के हो क्यामेराले गर्दा ज्याकेट पनि देखिन्न त यार, चेन कहाँ। आज चाहिँ स्लो राइड छ मेरो। ल आहामा यार बुलेटको आवाज क्या मिठो आउँछ क्या यार, पुरानो बुलेटकोमा मजा लाग्छ क्या, मा हेलिकप्टर जस्तो आवाज आउँछ क्या अरे कसम यार। कतिखेर त मलाई आफू आफैमा पाइलटै हौँ कि जस्तो फिल हुन्छ अरे यो आवाज सुनेर क्या। अब आकाशमा उडाउन नपाए पनि गुडाउन चाहिँ पाएको छु पड्किने खालको, मजा लाग्छ कि बुलेटमा अर्कै खालको फिल छ कि मा। कम्फर्टको कुरा त छुट्टै भइहाल्यो कि, साउन्ड सुनेर नै अर्कै यात्रामा मजा आउँछ कि अर्कै टाइपको, यस्तो आनन्द आउँछ मलाई चाहिँ, मजा लाग्छ के, दामी मजा लाग्छ यार। मा यात्रा गर्नु, जिन्दगीमा यात्रा गर्नु जति मजा मलाई अरू केही लाग्दैन क्या। उमेर छँदै घुम्नु पर्छ, उमेर ढल्कियो भने त गयो गयो जोबन। उमेर ढल्कियो भने त काम छैन, त्यही बुढेसकाल सम्झिने बस्ने हो, अरू केही छैन। उमेरमा घुम्ने हो, जति घुम्ने छ जति रमाइलो गर्ने छ उमेरमा गर्ने हो। उमेर ढल्केपछि भनेको टक्क लाएर गफ हान्ने मात्रै, अरू केही म यस्तो ठाउँ गएको थिएँ, म यस्तो गरेको थिएँ भनेर गफ हान्ने मात्रै हो, अरू केही हुँदैन। उमेर ढल्कियो भने जे गर्नु छ उमेरमै गर्ने हो क्या। कमाउने पनि उमेरमै हो, रमाउने पनि उमेरमै हो। रमाउने मात्रै गऱ्यो भने पनि फेरि बुढेसकाल गाह्रो परिहाल्छ, अनि कमाउने मात्रै गऱ्यो भने पनि फेरि बुढेसकालमा सन्तुष्ट भइन्न। त्यही भएर कमाउने र रमाउनेलाई चाहिँ ब्यालेन्स बनाएर जिन्दगीलाई अगाडि बढाउनु पर्छ क्या। टेन्सन भन्ने कुरा त यस्तै हो, जति ठुलो मान्छे त्यति धेरै टेन्सन हुन्छ। साँच्चै भनौँ भने ठुलो मान्छेको ठुलै खाल्डो हुन्छ भनेको जस्तै ठुला मान्छेहरूको ठुलै टेन्सन हुन्छ। हामीले अब उनीहरूलाई चाहिँ सुखी देखेको मात्रै हो, उनीहरूभन्दा त हामी नै खुसी छौँ कि साँच्चै बुझौँ भने त। हामीलाई टेन्सन अलि सानो सानो टेन्सन हुन्छ हामीलाई, उनीहरूलाई त टेन्सन पनि यति ठुला हुन्छन्, एउटा सकिएको हुन्न अर्को टेन्सन आउँछ। त्यही भएर मसँग पैसा छैन, म रमाउन सक्दिनँ, पैसा भएको भए म नि रमाउँथेँ भन्ने खालका सोचाइ चाहिँ गलत हुन् क्या। त्यो तपाईँको सङ्कुचित सोचाइ हो क्या। खासमा भनौँ भने धनी मान्छेले चाहिँ रमाउने फुर्सदै हुँदैन उनीहरूलाई त, उनीहरूलाई कमाउनेले फुर्सदै दिँदैन, अनि कहिले रमाउने, जहिले नि बिजीको बिजी हुन्छन् उनीहरू। तपाईँ हामी जस्ता मात्रै हो क्या फ्री हुने भनेको। अनि यही बेला घुम्दै पैसा कमाउँदै। अहिले बनाएको भिडियोले कसैले नहेरे पनि के भ्युज स्युज नगए पनि, पैसा सैसा नआए पनि यसो भिडियो बनाएर राखिन्छ, ठाउँ ठाउँ घुम्न गएको भिडियोहरू अनि युट्युबमा राखिन्छ। अनि बुढेसकालमा एक दिन त हामीलाई बुढेसकाल लाग्छ, अनि बुढेसकाल लागेपछि चाहिँ हेर्न काम लाग्छ नि त, म यो उमेरमा यस्तो ठाउँमा गएको थिएँ, यो उमेरमा यस्तो ठाउँमा यस्तो थियो मेरो शरीर, यस्तो रूप रङ मेरो यस्तो थियो, पुरानो कुरा हेरेर आफूलाई खुसी लाग्छ नि त। किनकि कुनै पनि चिज चाहिँ स्थिर छैन। अब आज जस्तै यो रोड यस्तो छ, भोलिको दिनमा यो रोड अर्कै होला रे, अनि अर्कै भइसकेपछि मान्छेले विगत हेर्न मन लाग्छ नि त, हिजोका कुराहरू हेर्न मन लाग्छ। त्यति बेला त अब के गर्ने त, भिडियो भएपछि त भिडियोबाट हेर्न सकियो नि त। त्यस्तै मान्छेको जिन्दगी पनि हिजो मेरो जिन्दगी अरू अर्कै थियो, अरू कस्तै थियो होला, हिजो मेरो जिन्दगी फरक थियो, आज जिन्दगी फरक छ, भोलि अझै फरक होला। हो त्यही भएर हिजोको जिन्दगी हेरेर मलाई चाहिँ हिजोको दिनहरू यादहरू ताजा हुन्छ, मलाई खुसी लाग्छ क्या। त्यस्तै अब आजको दिन हेरेर भोलि मलाई खुसी लागोस्, त्यसको लागि त आफूलाई केही हेर्नलाई त केही चिज छोड्नु पऱ्यो नि त। हो त्यसैले भ्लगिङ गर्न चाहिँ मलाई त्यसैले चाहिँ आइडिया आएको हो कि भविष्यमा चाहिँ आजको मेरो दिनचर्यालाई म भोलि हेर्न सक्छु क्या, आजको मेरो जिन्दगी भोलि हेर्न सक्छु, आनन्द आउँछ क्या, मेमोरी हो क्या एभ्रिथिङ is. के हो फेरि यो कुकुरको बच्चा हो कि बाख्राको बच्चा हो कि भेडाको बच्चा हो र? भेडाको बच्चाले पनि चाउचाउ खान्छ र? चाउचाउ खानुहुन्न नि फेरि पाइल्स होला है भेडाको बच्चाहरू। यो कुरालाई चाहिँ ध्यान देऊ विशेष गरी। आहा, मजाको ठाउँ छ क्या, सुन्तलाको ठानी हो नि यो ठाउँ पनि। सल्यानको यतातिर सुन्तला, यता पनि सुन्तला बबाल फल्छ नि। यसपालि त फलेन, सानो बच्चा बच्चा फलेको थियो, होइन भने सुन्तला धेरै फल्छ क्या लास्टै, यति धेरै सुन्तला फल्छ, यति धेरै फल्छ। सल्यान त सुन्तलाको लागि पनि प्रख्यात क्षेत्र हो क्या। यहाँ तै पनि बारी बारीमा घरको प्रत्येक घरको बारीमा सुन्तला चाहिँ छ क्या। यसपालि खासै फलेन, त्यही पनि सुन्तला चाहिँ छ। केही आउला सही, केही नआइज है। म चाहिँ अहिले दुलधारा पोखरा भन्छ क्या यो साइड, यो ठाउँको नाम मैले त्यस्तै त्यस्तै भने जस्तो लाग्थ्यो। यहाँबाट बाटो छुट्टिन्छ, म चाहिँ तल्लो बाटो जान्छु, अरे माथिल्लो बाटो। दुलधारा पोखरा भने जस्तो लाग्थ्यो यो ठाउँ। 9, 10 र 11 नम्बर वडा जाने बाटो त्यही तलको बाटो थियो नि, त्यही हो शारदा नगरपालिकाको। 9 जान्छ, 10 जान्छ, 11 जान्छ, अरू ठाउँ पनि जान्छ। तल्लो बाटो गयो भने, यो माथिल्लो बाटो गयो भने चाहिँ यो सुर्खेत जाने बाटो खासमा यो बाबेचौर भन्ने आउँछ अरे। बाबेचौरसम्म चाहिँ सिङ्गल बाटो छ अरे यो पनि। बाबेचौरबाट चाहिँ दुईवटा बाटो फाटेको छ, लेफ्ट साइडको बाटो जानु कुपिन्डे जाने हो भने भन्नुहुन्थ्यो एकजना सरले। अब म सोध्दै जान्छु, मान्छेले सोध्दै सोध्दै जान्छु म। मेरो बाइकको आवाज चाहिँ क्या मिठो आइरहेछ, पुट मा मिठो आवाज आइरहेछ क्या यार बाइकको चाहिँ, दामी टाइपको क्या। ल ठिक छ, पारी हेर्नु न, 9 नम्बर वडा, 10 नम्बर वडा शारदा नगरपालिकाको। खलङ्गा बजार यहाँबाट पारी देखिरहेछ, यो क्यामेरामा खासै देखिरहेको छैन होला। खलङ्गा बजार हो त्यो चाहिँ, दामी देखिन्छ। हल्का हल्का नाचेको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ।
ल बाटो यस्तो छ कि सार्प टर्निङ छ नि, एकदमै सानो सानो टर्निङहरू छन् नि त, त्यही भएर चाहिँ अलिकति विशेष ध्यान दिएर चलाउनु पर्ने हुन्छ यो ठाउँमा। ल ठिक छ। ओ के डराउनु दिन्छस् यार, नगर्न यार सोल्टी यार, झ्याप्प डराउनु दिन्छ। ऊ पनि डरायो म पनि डराएँ कि कुकुर। के हुन्छ कि यस्तो रमाइलो। यो भित्रतिर ड्रेन छ नि, यो यस्तो टाइपको स्लोपमा बनाएको ड्रेन छ नि, यसलाई के कुन ड्रेन भन्छ थाहा छ? थाहा छ भने कमेन्ट गरौँ है गाइज, यो ड्रेनको नाम के हो? आँखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिकी, दही किन्नलाई आउँछु सानी, भरिदेऊ दुई चार थेकी, भरिदेऊ दुई चार थेकी, मन परेको मान्छेको नाम नोटमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै लाली नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। आहा क्या मजाको गाउँ देखिरहेको छ मा यार। आहा मा ड्रोन सट हान्न पाए त क्या बबालको भ्यू आउँथ्यो यार। तल हेर्नु त गाउँमा यस्तो मजाको, वाउ, यही मजाको भ्यूहरू हेर्न पाइन्छ र मलाई घुम्न मन लाग्छ क्या। आनन्दमा घुम्नुको मजा छुट्टै छ क्या जिन्दगीमा। जति मजा घुमेर दिन्छ नि, घुम्नेले जति मजा दिन्छ त्यो मजा अरूले दिँदैन क्या। टेन्सन पनि छैन घुम्नलाई क्या। अरू कुराले मजा दिए पनि पछि टेन्सन पनि दिन सक्छ, तर घुम्ने कुराले मजा दियो ओन्ली मजा, नो टेन्सन, ओन्ली मजा। बिना धरौटीको बिना धितो राखेर लोन पाइएको जस्तै हो कि घुम्नु भनेको, घुमेर मजा ल्याउनु भनेको बिना धितो राखेर लोन ल्याउँछन् नि, हो सेम त्यस्तै हो क्या। अब मजा लिइसकेपछि अब केही खर्च त गर्नुपर्छ नि त, त्यो लोन लिइसकेपछि ब्याज त तिर्नु पऱ्यो नि, हो त्यस्तै अलिकति खर्च त गर्नु पऱ्यो त घुम्नलाई, त्यत्तिकै त कहाँ मजा आउँछ र। तर अरू टेन्सन चाहिँ हुँदैन क्या। कपाल काट्नुपर्ने छ, कपाल भिजिरहेको छ, म माथि गएर हेलमेटलाई अलिक मिलाउँछु। यहाँ चाहिँ एकदम बिस्तारै चलाउनु पर्छ अरे। कुखुराहरू तल माथि अस्ति एउटा झन्डै कुखुराको बच्चा मरेको अरे यहाँनिर, झन्डै मऱ्यो। बाटोमा क्रस गरेर हुन्छ नि। अब यिनी कुखुराहरूको लागि यहाँ पुल बनाइदिनु पर्छ छुट्टै खालको। सरकारको चाहिँ यहाँ विशेष ध्यान जाओस् है यो ठाउँमा, कुखुराहरूको लागि छुट्टै बगैँचा बनाइदिनु पर्यो 2-3 करोडको टक्क लाएर। कुखुराहरू यहाँ कुनै दिन यहाँ बाटोमा यहाँ गाडीमा ठोकिएर बाइकमा ठोकिएर मऱ्यो भने फेरि मान्छे चमार हुन्छन्। 500को कुखुरा मऱ्यो भने 5000 5 लाख माग्छन्, अनि 5000 माग्छन्, गाह्रो पो छ यार। त्यही अब हजारको कुखुराले 3000 कमाउँछ भनेर बाटोमा छोड्छन् भन्न पनि नमिल्ने, तर त्यस्तै गरी माग्छन् त। अनि मऱ्यो भने ठिक छ, अब मऱ्यो, अब झुकिएर मरेको हो, अब त्यही कुखुराको मूल्य अनुसारको मूल्य गरे त ठिक छ। ती हामीले पनि मान्थ्यौँ ठिक छ, मारिदिएकै छौँ, अब थोरै थोरै दिने हुन्थ्यो। सिधै कुखुरा मऱ्यो भने खसीको मूल्य लाउँछन् अनि कहाँबाट हुन्छ? त्यही कमाइ गर्नलाई कुखुरा बाटोमा छोडे जस्तो क्या। आहा मा सल्लाहबारी, आ क्या मजाको देखिरहेछ के सल्लाहबारी, वाउ। सल्यानको नाम सल्यान रहनुको कारणै सल्लाहबारीले गर्दा हो क्या। सल्यानको जिल्लैभरि चाहिँ सल्लाहको खानी छ क्या, यति धेरै सल्लाह छ नि सल्यानभरि। सल्यान जिल्लाको नामै सल्लाह खानीबाट रहेको हो कि, सल्लाहको रुखहरूले गर्दा सल्यान जिल्ला रहेको नाम। आजको यात्रा सफल होस्, शुभ होस्, अशुभ कुराहरूले टारिदिनु र यात्रा सफल यादगार बनाइदिनु। पारे दिदी पुरा टोलाइराख्नु भएको, पुरै घाँस काटेर आएर के टेन्सन भयो, रोइराख्नु भएको, पुरा घरबाट टेन्सन दिए जस्तो छ दिदीलाई। अब भ्लगरहरूको छ नि, अब हामी त त्यस्तै कहिलेकाहीँ मौका मिलाएर घुम्ने मान्छे हो। भ्लगरहरूको लाइफमा के आनन्द छ गो यार, मजा नि लाइक मजा नि लाइक भन्छ नि हिन्दीमा, त्यस्तै त्यस्तै टाइपको छ कि तिनीहरू घुम्छन्, ठाउँ ठाउँ घुम्छन् यार, घुमेर पनि पैसा आइरहेको हुन्छ यार, घुमी घुमी पैसा मजा पनि भइहाल्यो, उल्टो पैसा आइरहेको हुन्छ। अब हामी त गरिब मान्छे, के गर्नु हजुर, कसले दिन्थ्यो हामीलाई पैसो, उठाएको रहेछ ल। बुलेटको फेरि मजा यही हो कि यस्तो खाल्दा खाल्दी पनि उसले केही मान्दैन के, सस्पेन्सन चाहिँ यस्तो मजाको, खाल्डाखुल्डी आओस् मतलब छैन के, नो टेन्सन। सल्यान राम्रो सल्लेरीले, दाङ राम्रो बाह्र कुने, दाङ राम्रो बाह्र कुने, तिम्रो रूपै रहेछ सानी, मुटुको छेउ छुने, मेरो किडनीको छेउ छुने। आहा, वान वे बाटो छ, एकदमै सानो बाटो छ, तर सानो बाटो भए पनि बाटो चाहिँ राम्रो छ, मजाको छ बाटो चाहिँ। ठुला गाडीहरू बसहरू आयो भने अलिकति गाह्रो हुने हो, नत्र भने सानो गाडीलाई त केही फरक पर्दैन, मजाको लाइक छ बाटो चाहिँ। म यो बाटो पनि एकचोटि सुर्खेत जानुपर्ने छ यार, सुर्खेत जाने बाटो चाहिँ यही हो, तर सुर्खेत जानुपर्ने छ यो बाटो। फर्स्ट टाइम आइरहेको, अनि घुम्तीहरूमा धेरै मचाउनु हुँदैन कि, घुम्ती सानो रहेछ भने अगाडिबाट केही आएको रहेछ भने फेरि ओम नमः शिवाय हुन्छ। फेरि गाउँहरू कहाँ कहाँको गाउँ हुँदैन, यस्तो मजाको देखिरहेछ मा, जुन गाउँ हेर त्यही गाउँमा ससुराली बनाऊ जस्तो गाउँ यार, कस्तो मजाको गाउँ। ल के हो, श्री जागृत बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा रजत वर्षको उपलक्ष्यमा निर्मित शारदा नगरपालिका 4 साहुटोल सल्यान। साहुटोल यता पो रहेछ के, म त जिल्ला समाप्त भयो कि सोचिरहेको थिएँ क्या। आहा, शारदा साहुटोलाले बनाएर रहेछ साहुटोल, शारदा नगरपालिका 4 साहुटोल यहाँसम्म पर्छ र 4 वडा नम्बर 4 पर्दो रहेछ नि यहाँ, नत्र म त यहाँ तल त वडा नम्बर उति पर्छ त, वडा नम्बर 8 परे जस्तो लाग्थ्यो मलाई यतातिर त। म त योदेखि उता अब अर्को जिल्ला आयो कि सुर्खेत आयो कि सोचिरहेको थिएँ कि। प्रायः यस्ता गेटहरू धेरैजसो चाहिँ जिल्लाको सिमानामा राखिएका हुन्छन् नि त,